नेपालीमा सिधै भन्नुपर्छ भने बैना दिए जस्तो हो। यदि मैले त्यो घर लिएँ भने म यो पहिला पाँच म चाहिँ रेला ठट्टा केही पनि गरेको छैन, घर किन्ने एउटा सिरियस बायर हुँ भन्ने हिसाबमा पहिला त्यो चाहिँ $1,000 युजली मेरो केसमा अथवा $500 मिनिमम, तर जति धेर लगायो त्यति अफर एक्सेप्ट हुने चान्स धेर हुन्छ। त्यसमा तपाईँको कमाइ कति छ पहिलो वर्ष अगाडि अघिल्लो वर्षको हो, त्यो कुराहरू दिएको हुन्छ। र 2 वर्षको ट्याक्स W-2 अनि दुईवटा चेक, एक महिनाको चेक। अब यदि तपाईँ विकली पेड हुनुहुन्छ भने चारवटा चेक, बाई विकली पेड हुनुहुन्छ भने त्यसमा तपाईँको दुईवटा चेक र सोसल सिक्युरिटी नम्बर र आइडी, यो कुराको आवश्यक हुन्छ। एप्रुभ भइसके पश्चात चाहिँ तपाईँ आफ्नो घर, रोजाइको घर हेर्न सक्नुहुन्छ। त्यसमा एजेन्टको सम्पर्कमा एजेन्टले पनि पठाइदिने काम गर्नुहुन्छ।
जस्तो कि घर किन्नु पर्यो भने घर किन्नको लागि प्रक्रियाहरू के के चाहिन्छ?
फर्स्ट के हुन्छ भने तपाईँले घर किन्नको लागि लोनको कुरा हुन्छ। लोन एप्रुभ हुनुपर्छ आफ्नो नाममा, एकजनाले किन्नु हुँदैछ या दुईजनाले किन्नु हुँदैछ त्यो कुरा भयो। अनि लोन एप्रुभ भइसके पछाडि तपाईँहरू के गर्न सक्नुहुन्छ भने अनि त्यहाँदेखि एजेन्ट समात्ने त्यतिखेर हो। के हुन्छ भने लोन एप्रुभ भइसके पछाडि ब्याङ्कले लोनको पेपर दिन्छ, हामी प्री एप्रुभल लेटर भन्छौँ त्यसलाई। जब तपाईँको हातमा प्री एप्रुभल लेटर पर्छ त्यस पछाडि एजेन्ट खोज्न सक्नुहुन्छ। तपाईँले प्री एप्रुभल ननिकन पनि एजेन्ट खोज्न सक्नुहुन्छ, तर के समस्या हुन्छ त्यसले भने यदि आफूसँग प्री एप्रुभल लेटर छैन भने तपाईँले अफर लगाउनु भयो भने सेलरले एक्सेप्ट नगर्न सक्छ। राम्रो घर देखियो, सुइटेबल हाउस आयो तपाईँको छेउछाउमा, घर राम्रो आएको छ, अफर लगाउनु भयो, त्यतिखेर के हुन्छ भने सेलरले प्री एप्रुभलै छैन, ब्याङ्कको अब ब्याङ्कबाट लोन पाउँछ कि पाउँदैन भन्ने डिटरमाइनै भएको छैन भने उसले अभियसली दिँदैन। र युजली अफर लगाउँदा प्री एप्रुभल लेटर प्रायः सबै सेलिङ एजेन्टहरूले हेर्छन् अथवा माग्छन्।
यो लेटर चाहिँ कहाँबाट प्राप्त गर्न सकिन्छ?
यो लेटर भनेको तपाईँको ब्याङ्कमा जानुपर्ने हुन्छ अथवा लेन्डरसँग गएर आफूले लोन एप्लाई गरिसके पछाडि लोन एप्रुभ भएपछि मात्रै ब्याङ्कले तपाईँलाई दिन्छ। अनि त्यस पछाडि एप्रुभ भइसके पश्चात चाहिँ तपाईँ आफ्नो घर, रोजाइको घर हेर्न सक्नुहुन्छ। त्यसमा एजेन्टको सम्पर्कमा एजेन्टले पनि पठाइदिने काम गर्नुहुन्छ र आफू आफैले पनि हेर्न सकिन्छ। जस्तै अब हाम्रो अहिलेको कन्डिसनमा भनेको युएसमा युजली जिलो, ट्रुलिया, realtor.com, Redfin यी एप्सहरू छन्। यसमा आफैले तपाईँले आफ्नो लोकेसनमा आफ्नो प्राइस रेन्जमा घरहरू खोज्न सक्नुहुन्छ र आफूलाई मन परेको घर आफूले देख्यो भने एजेन्टलाई पठाइदिने हो अथवा एजेन्टले देखेको कन्डिसनमा भनेको एजेन्टले पनि पठाइदिनुहुन्छ। अनि आफूले चित्तबुझ्दो घर छ, ठिक छ, सबै थोक हेरियो, लोकेसन ठिक छ, प्राइस रेन्ज ठिक छ, एकचोटि हेरौँ न त भन्ने भएपछि अनि त्यहाँदेखि एपोइन्टमेन्ट सेटअप गर्ने हो, एजेन्टलाई कल गर्ने हो अथवा टेक्स्ट गर्ने, कल गर्ने। अनि त्यहाँदेखि एउटा स्पेसिफिक टाइममा एजेन्टले एपोइन्टमेन्ट सेटअप गरेर अनि त्यो घर गएर हेरिन्छ।
जस्तै यो एजेन्टलाई सम्पर्क गरेर एजेन्टकोले साथ दिनुहुन्छ तपाईँलाई त्यहाँ डोर्याउन, यसको लागि एजेन्टलाई घर किन्ने मान्छेले पे गर्नुपर्छ या पर्दैन?
बायर, एज अ बायर तपाईँले चारना पनि पैसा तिर्नु पर्दैन एजेन्टलाई, सबै खर्च सेलरले बियर गर्ने, तिर्नुपर्ने हुन्छ यो केसेसमा। र तपाईँले घर गएर हेर्नुहुन्छ अनि अफरको कुरा हुन्छ। त्यस पछाडि अफरको कुरामा भनेको अफर अब घर मन पऱ्यो भने तपाईँले अफर लगाउनुहुन्छ। अफर लगाइसक्दाखेरि तपाईँले यदि के छ त भने अफर लगाउनुहुन्छ, अफर पास भइसक्यो अथवा अफर एक्सेप्ट भयो, एक्सेप्ट भइसके पछाडि भनेको अनि त्यहाँदेखि होम बाइङ प्रोसेस त्यहाँबाट सुरु हुन्छ। एक्सेप्ट भइसके पश्चात तपाईँलाई युजली के हुन्छ त भने एजेन्टले युजली अफर एक्सेप्ट हुने या नहुने भनेको 24 to 3 days, 24 hour to 3 days हुन्छ।
भने तपाईँको अफर एक्सेप्ट भइसकेपछि चाहिँ अनि हाउस इन पेन्डिङ भनेर वेबसाइटमा देखाएको।
हजुर, आफ्टर एक्सेप्टिङ the offer हाउसहरू कन्टिजेन्ट या पेन्डिङ भनेर देखाउँछ वेबसाइटमा। अनि त्यो पेन्डिङ भनेको तपाईँको अफर एक्सेप्ट भयो अथवा कसैको अफर एक्सेप्ट भयो भने पनि पेन्डिङ हुन्छ। पेन्डिङ भएको घरहरू तपाईँले गएर हेर्न मिल्दैन, अरू कसैले गएर हेर्न मिल्दैन। उनीहरूले जुन एउटा अफर एक्सेप्ट गरेको छ, गरिसके पश्चात चाहिँ पेन्डिङमा आउँछ। पेन्डिङमा आइसके पछाडि त्यो घरहरू कसैलाई पनि देखाउन मिल्दैन। र after house is in pending त्यो भइसके पश्चात घर पेन्डिङमा भइसकेपछि चाहिँ तपाईँको काम के हो त? एजेन्टको काम भनेको बायरलाई अब नेक्स्ट प्रोसेस भनेको अफर लगाइसके पश्चात भनेको हामी इन्सपेक्सनमा जान्छौँ, होम इन्सपेक्सन। घर किन्दै गरेको घर कस्तो छ त, त्यसको हरेक कुराहरू याद गर्नुपर्ने हुन्छ हामीले। हिटिङ कुलिङ ठिक छ छैन, अथवा प्लम्बिङ इस्युजहरू छ छैन, फाउन्डेसन इस्युजहरू छ छैन, यो कुराहरू याद गर्ने हो। अथवा कुनै सामानहरू घरमा भएको फ्रिज अथवा ओभन भयो, माइक्रोवेभ भयो, बिग्रेको छ छैन, अथवा घरमा कुनै अरू समस्याहरू छन् छैनन्, हो, यो कुरो डिटरमाइन गर्नको लागि होम इन्सपेक्टर लगाइन्छ। युजली यसको खर्च भनेको 400, 300देखि लिएर 400, 500, 600, 1000, 1500 जति पनि हुनसक्छ। यो चाहिँ घरको स्क्वायर फुटेजको आधारमा चार्ज गर्ने हुन्छ र तपाईँले आफ्नो होम इन्सपेक्टर लगाउन पनि सक्नुहुन्छ अथवा एजेन्टको रेकमेन्डेसनमा कुनै होम इन्सपेक्टर लगाए पनि हुन्छ। युजली तपाईँको विचार हो, जो लगाए पनि बायरले पे गर्नुपर्ने हुन्छ, अपफ्रन्ट कस्ट हुन्छ। यो चाहिँ जतिखेर इन्सपेक्सन हुन्छ त्यतिखेरै चेक या क्रेडिट कार्डबाट तपाईँले तिर्न सक्नुहुन्छ। र
भनेपछि तुरन्त पे गरेर तपाईँले चेक जाँच गराउनु पर्ने हुन्छ।
हजुर, त्यो चाहिँ होम इन्सपेक्सन भनेको युजली 7 to 10 days, आफू अफर एक्सेप्ट भएको 7 to 10 days त्यतिभित्रमा इन्सपेक्सन गराउने हो। त्यो कन्ट्र्याक्टमै लेखेको हुन्छ, हामीले पहिले लेखेको हुन्छ यति दिनभित्रमा हामी होम इन्सपेक्सन गराउँछौँ भन्ने कुरा हुन्छ। इन्सपेक्टरहरू बिजी छैनन् भने 2 दिन पछाडि पनि आएर गर्न सक्छन्। युजली 3-4 दिनको टाइम राख्छन् एभरेजमा। अनि त्यो टाइम पछाडि उनीहरूले इन्सपेक्सन गरिसके पछाडिको कुरा चाहिँ के हुन्छ भने बायरलाई इन्सपेक्सन गर्दाखेरि होम ठिक लाग्यो, घर ठिक लाग्यो, बनाउने कुराहरू कम आए अथवा त्यतिकै अब त्यो साधारण कुराहरू मात्रै बिग्रेको देखाएको छ भने बायरले लिने नलिने डिटरमाइन गर्ने कुरा त्यतिखेर हुन्छ। र बायरले त्यतिखेर घर लिन पनि पाइन्छ र छोड्न पनि पाइन्छ, कन्ट्र्याक्ट भए तापनि। पहिला आफूले जुन एउटा कन्ट्र्याक्टमा पसिसके पछाडि त्यो चाहिँ बायरलाई हट्ने भेरी गुड चान्स हो। जब तपाईँ कन्ट्र्याक्टमा हुनुहुन्छ, कन्ट्र्याक्टमा भइसके पश्चात तपाईँले के हुन्छ भने एउटा कुरा अनेस्ट मनी पे गर्नुपर्ने हुन्छ। अनेस्ट मनी अथवा गुड फेथ डिपोजिट पनि भन्छौँ हामी। त्यो भनेको usually $500 to $1000, it depends on the agent होइन, त्यो हुन्छ। तर के हुन्छ, बैना हो एकदम, नेपालीमा सिधै भन्नुपर्छ भने बैना दिए जस्तो हो।
त्यो चाहिँ के बैना दे भने जस्तै हो।
यदि मैले त्यो घर लिएँ भने म यो पहिला पाँच, म चाहिँ रेला ठट्टा केही पनि गरेको छैन, घर किन्ने एउटा सिरियस बायर हो भन्ने हिसाबमा पहिला त्यो चाहिँ $1000 युजली मेरो केसमा अथवा $500 मिनिमम। तर जति धेर लगायो त्यति अफर एक्सेप्ट हुने चान्स धेर हुन्छ। अनि त्यो पैसा डिपोजिट गरिन्छ, यसको हाम्रो ब्रोकेज एकाउन्ट हुन्छ, त्यसमा डिपोजिट गरिन्छ। यो पैसा भनेको अर्नेस्ट मनीको विषयमा अलिकति क्लियरिफाई गर्न मन पर्यो। यो पैसा भनेको बायरले क्लोजिङ कस्ट, मतलब आफ्नो डाउन पेमेन्टमा एड हुने पैसा हो भन्ने बुझ्नुपर्छ।
भनेपछि अहिले बैना दिएको पनि आफ्नै जम्मा हुन्छ।
आफ्नै आफ्नै पैसा, त्यो कतै हराउँदैन। त्यो
यदि मैले ल त्यो बैना दिएँ र त्यो घर किन्न सकिनँ भने त्यो के हुन्छ?
यदि घर किन्न सकिनँ भने तपाईँको माइन्ड चेन्ज भयो अथवा साधारण कुराले तपाईँलाई अफर लगाइसकेर एक्सेप्ट भइसके पछाडि होइन मलाई त्यो घर मन परेन भनेर त्यत्तिकै निक्लिन खोज्नुभयो भने त्यो पैसा हराउँछ, तपाईँको त्यो पैसा जान्छ। युजली एज अ कन्ट्र्याक्ट सेलरले राख्न सक्छ अथवा ब्रोकर, यसमा भने कन्ट्र्याक्टमा के छ त्यो हुन्छ, तर तपाईँले पाउनुहुन्न यो कुरो। तर त्यो पैसा पाउनको लागि भनेको तपाईँले साधारण इन्सपेक्सन गर्नुपर्छ, होम इन्सपेक्सन गर्नुपर्छ अथवा कुनै लाइसेन्स प्रोफेसनल लगाएर त्यसको इन्सपेक्सन गरिए पश्चात इन्सपेक्सनको पैसा चाहिँ जान्छ, तर अर्नेस्ट मनी चाहिँ फर्किन्छ।
भनेपछि त्यो घर बस्न योग्य छैन भन्ने बुझ्यो भने तपाईँको त्यो लगानी फर्किन सक्छ।
ल, एकदम फर्किन सक्छ। आफ्नो खर्च त भयो, इन्सपेक्सनको खर्च त जान्छ नै तपाईँको, तर पनि $1000 खर्च चाहिँ भएन अथवा $500 खर्च भएन, छोडिदिए पनि हुन्छ।
जो तपाईँको आफ्नो बैना फर्किन्छ त्यति गर्दा चाहिँ
आफ्नो बैना आफूलाई यदि घर मन परेन, इन्सपेक्सन गराइसके पश्चात घर मन परेन भने तपाईँले त्यो घरलाई छोड्न सक्नुहुन्छ, तपाईँको त्यो बैना जुन राखेको पैसा छ त्यो पनि ब्याक हुन्छ। अब आफूलाई के भयो त, अलिअलि त साधारण त जुनै घर पनि बिग्रेको नै हुन्छ अलिकति। त्यो बिग्रेको कुराहरू एजेन्टले बनाइदिने रिक्वेस्ट सेलरको एजेन्टलाई दिने हो र सेलरको एजेन्टलाई दिइसके पश्चात सेलरको एजेन्टले सेलरसँग डिस्कस गरिसके पछाडि के के बनाउने के के नबनाउने अथवा कति पैसा छुट दिने त्यो कुराहरूको डिटर्मिनेसन हुन्छ। त्यो कुरा डिटर्मिनेसन भइसके पश्चात अब बायरलाई चित्त बुझ्छ बुझ्दैन हो, त्यहाँ कुराहरू छन्। चित्त बुझेन त छोडिदिँदा हुन्छ र चित्त बुझ्यो भने आफूले त्यो घर लिन सकिन्छ। र लिने क्रममा अझै त्यस पछाडि भनेको आफ्टर इन्सपेक्सन, होम इन्सपेक्सन भइसके पश्चात भनेको अनि ब्याङ्कको कुराहरू, ब्याङ्कलाई चाहिएको कुराहरू ब्याङ्कले फेरि माग्छ, तपाईँको चेकदेखि लिएर जति कुराहरू चाहिने कुराहरू छ।
तपाईँको त्यही समयको हुन्छ है।
एकदम पहिला लोन एप्लिकेसनमा के के चाहिन्छ भन्ने कुरा अलिकति म पहिला प्रश्नमा जान्छु। लोन एप्लाई गर्दाखेरि तपाईँको नम्बर वानमा आइडी, सोसल सेक्युरिटी नम्बर अथवा सोसल सेक्युरिटी कार्ड जसमा त्यो नम्बर हुन्छ त्यो भयो। अनि 2 पे चेक्स, युजली एक महिनाको पे चेक, कामको पे चेक यो चाहिन्छ। अनि अर्को भनेको तपाईँको W-2, 2 वर्षको W-2 भरिसके पछाडि जुन हाम्रो ट्याक्स प्रिपेरिङ एजेन्ट हुन्छन्, उहाँहरूले तपाईँहरूलाई त्यो W-2 भरिसके पश्चात एउटा कुनै फोल्डर दिनुहुन्छ, त्यसमा तपाईँको कमाइ कति छ पहिलो वर्ष अगाडि अघिल्लो वर्षको हो त्यो कुराहरू दिएको हुन्छ। र 2 वर्षको ट्याक्स W-2 अनि दुईवटा चेक, एक महिनाको चेक। अब यदि तपाईँ विकली पेड हुनुहुन्छ भने चारवटा चेक, बाई विकली पेड हुनुहुन्छ भने त्यसमा तपाईँको दुईवटा चेक र सोसल सिक्युरिटी नम्बर र आइडी, यो कुराको आवश्यक हुन्छ लोन एप्लाई गर्दैखेरि।
जस्तो कि आइडी भन्नाले तपाईँको के हुन्छ, driving licence या ग्रिन कार्ड, सिटिजन के चाहिँ हुनुपर्छ?
र driver licence अथवा युजली ड्राइभर लाइसेन्स हो, तर ग्रिन कार्डले पनि काम गर्नुपर्छ जहाँसम्म मलाई लाग्छ।
यदि तपाईँ यहाँको ग्रिन कार्ड भइसक्नु भएको छैन भने कसरी लिन सकिन्छ?
ग्रिन कार्ड नभएको अवस्थामा घर लिने प्रक्रियाहरू यस विषयमा अनेस्टली लिन नमिल्ने चाहिँ होइन, तर युजली लेन्डर्सहरूको राय बुझ्नुपर्ने हुन्छ।
यदि तपाईँ पर्मानेन्ट रूपले यहाँ बस्ने गरी आउनुभएको छ तर तपाईँको ग्रिन कार्ड आइसकेको छैन भने तपाईँको एउटा स्टेट आइडी मात्रै हुन्छ र सोसल सेक्युरिटी हुन्छ, यो आधारबाट मात्रै घर लिन सकिन्छ सकिँदैन?
स्टेट आइडी हुन्छ, हजुर सकिन्छ, तर यसको मोर इन्फर्मेसनको लागि अवश्य पनि लेन्डरसँग गफ गर्नु चाहिँ एकदम उचित हुन्छ।
यसको जानकारी तपाईँहरूबाट होइन, लेन्डरबाटै हुन्छ।
म लेन्डरबाट यसको म चाहिँ किनबेच क्षेत्रको चाहिँ स्पेसलिस्ट म हो, तर जुन लोन सम्बन्धी धेरै कुराहरू थाहा हुन्छ, तर मेन कुराहरू चाहिँ उहाँहरूबाट नै लिनुपर्ने हुन्छ। र लोन लिँदाखेरि युजली एउटा कुरा बताउन मन पर्यो, फर्स्ट टाइम होम बायरलाई $10,000 ग्रान्ट युजली दिने अवस्थाहरू आउँछ कहिलेकाहीँ, र यो पनि लेन्डरसँगै चेक गर्नुपर्ने हुन्छ। र यसको भनेको तपाईँको क्वालिफिकेसन चाहिँ इन्कमको आधारमा प्लस कुन घर कुन क्षेत्रमा घरहरू किन्दै हुनुहुन्छ, सर्टन काउन्टीहरूमा त्यो सुविधाहरू हुनसक्छ। र यो पनि विशेष गरेर हामीले डिटरमाइन गर्ने होइन, लेन्डरले डिटरमाइन गरेर लेन्डरले नै एप्लाई गरिदिने हुन्छ। अनि यो कुरामा जस्तै लोन एप्लाई गर्न जानुहुँदैछ भने तपाईँले सोध्न सक्नुहुन्छ लेन्डरलाई कि यो 10,000को के छ त भनेर सोद्धाखेरि उहाँहरूले तपाईँलाई कन्क्रिट आन्सर दिन सक्नुहुन्छ।
जस्तो कि घर तयारी भएको घरहरू किन्ने र कसैले अफर नयाँ ठाउँ जग्गा लिएर घर बनाउने पनि जुन सोच राखेको हुन्छ र कसैले प्रयास गरिरहेका छन्, यो चाहिँ कसरी गर्न सकिन्छ?
युजली राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। नयाँ घर बनाउन पनि मिल्छ र एक्जिस्टिङ होमहरूलाई किन्न पनि मिल्छ। नयाँ घर बनाउनको लागि भनेको युजली डेभलपिङ मतलब होम डेभलप गर्ने कम्पनीजहरू हुन्छ, उनीहरूसँग हामी काम गर्छौँ युजली। र कस्तो हुन्छ भने नयाँ घर बन्दैछ भने मोडल होमहरू हुन्छ, त्यहाँनिर एउटा सर्टन घरको एउटा स्ट्रक्चर बनाएको हुन्छ अलरेडी पहिला मतलब, अनि त्यही घरको मोडल होमहरू हुन्छ, अरू फिनिस भइसकेको घरहरू। आफू तपाईँ घर बनाउँदै हुनुहुन्छ अथवा बन्दै गरेको घर छ भने तपाईँ त्यो खालको मोडलको घर जानुभयो भने त्यो कम्पनीले अरू घरहरू बनाएको हुन्छ, पहिले त्यो घर हेर्न मिल्दैन। अनि त्यो घरमा पहिला जानुहुन्छ, मोडल होम हेर्नुहुन्छ र मन पऱ्यो भने अरू बन्ने घर त्यस्तै बन्छ, त्यही डिजाइनमा बन्छ, तर त्यही सीमित एक्ज्याक्ट घर तपाईँले अब नबनिसकिकन हेर्न चाहिँ मिल्दैन, भित्र देखाउन ओर्न चाहिँ समस्या हुन्छ। बाहिर गएर हेर्दा कुनै ठुलो पर्दैन, लोकेसनहरू हेर्न सक्नुहुन्छ, बन्दै गरेको घरहरू हेर्न सक्नुहुन्छ, तर तपाईँले त्यसको फुल स्ट्रक्चर चाहिँ पहिले अगाडि नै हेर्नुपर्ने हुन्छ।
जस्तो तपाईँले कुनै जग्गा लिएर अनि यो ठाउँमा म घर बनाउँछु भन्ने चाहनुभयो, नयाँ घर सिर्जना गर्न चाहनुभयो भने त्यसको लागि प्रक्रिया के के छ, कसरी गर्न सकिन्छ?
प्रक्रिया सेम हो, सबै थोकको प्रक्रिया एउटै छ, तर नयाँ जग्गा लिने भन्ने कुरा कस्तो हुन्छ भने तपाईँको रियल स्टेटमा जस्तै रेजिडेन्सियल एरिया र कमर्सियल एरिया हुन्छ। एउटा तपाईँको रेजिडेन्सियल एरिया त्यो जसरी रेजिडेन्सियल तरिकाले घर बनाउने तरिकाले डेभलप गरेको एरिया छ भने तपाईँले त्यहाँ जग्गा किनेर कुनै डेभलपरहरूले घर बनाउँदै हुनुहुन्छ भने डेभलपरसँग हामी कुरा गरेर त्यहाँनिर घर खडा गर्न सकिन्छ। तर कमर्सियल एरिया छ भने त्यहाँ जग्गा लिनु भने तपाईँको त्यहाँनिर कमर्सियल प्रपर्टिज नै हुनुपर्छ। त्यो चाहिँ आफूले कमर्सियल जग्गा छ अथवा कमर्सियल एरिया छ भने त्यहाँनिर म रेसिडेन्सियल घर बनाउँछु अथवा रेजिडेन्सियल टाइपको घर बनाउँछु भन्न चाहिँ मिल्दैन।
भनेपछि सरकारले तोकिएको जग्गाको आधारमा अब बसोबास गर्ने योग्य जग्गा छ भने त्यहाँ आफै घर बनाउन सकिन्छ।
तोकिएको जग्गाको आधारमा योग्य जग्गा छ सकिन्छ।
यो त भयो घर किन्नको विषयमा। घर बेच्नु पर्यो भने हामीले के के प्रक्रिया गर्नुपर्छ, के के प्रयोग अगाडि?
बेच्नको लागि त्यही हो, पहिला त मार्केटमा निकाल्ने हो, लिस्ट गर्नु पर्यो। एउटा कुरा अप्सन्स के छ भने यहाँनिर लिस्ट गर्नु पर्यो र यदि आफूलाई लिस्ट गर्न मन पर्दैन भने आफूले फर सेल बाई ओनर तरिकाले पनि बेच्न सकिन्छ। त्यो भनेको के हुन्छ भने धेरै बायर्सहरूमा पुग्दैन त्यो भयो भने चाहिँ।
सीमित बायरहरू हुन्छ र घरले जुन भ्यालुएसन पाउने, अब बायर्सहरू धेरै हुँदाखेरि धेरै अफर आउने सम्भावना धेरै हुन्छ, किनभने लिस्ट गरिसके पछाडि सबैलाई जान्छ, सबै एजेन्टहरूकोमा पुग्छ, सबैलाई थाहा हुन्छ र धेरै बायरहरू आएर घरको दामभन्दा बढी दिएर पनि लाने अवस्था हुनसक्छ भने आफैले लिस्ट गर्नुभयो भने चाहिँ त्यो घर हेर्न नआउने जुन बायर्सहरू हुन्छ त्यो नआउन सक्छन् र अलिकति बेच्नमा ढिलाइ हुनसक्छ त्यो, तर खर्च चाहिँ कम हुन्छ, 3%ले कम हुन्छ युजली। के हुन्छ भने बेच्दाखेरि भनेको तपाईँको अब लिस्ट गरेर बेच्दाखेरि 6% एजेन्ट्स ब्रोकेज फी हुन्छ भने आफूले बेच्नु पऱ्यो भने चाहिँ 3% चाहिँ युजली बायर ल्याउने एजेन्टलाई दिनै पर्ने हुन्छ। नभए तपाईँको एजेन्टले आएर आफ्नो बायरलाई त्यो घर देखाउँदैन युजली।
भनेपछि जसले बेच्न हाल्यो त्यसले एजेन्टसँग सम्पर्क लिएकै हुनु पर्यो।
युजली या त नलिँदा पनि हुन्छ, तर नलिँदाखेरि पछि समस्या आयो भने त्यतिखेर।
यो हामीले लिस्टमा हाल्नको लागि पनि चार्ज तिर्नुपर्छ कि पर्दैन?
लिज मतलब लिस्ट गर्नुको लागिको कुरा भयो। यदि घर लिस्ट गर्नुपर्छ भने 6% चार्ज हुन्छ युजली।
त्यो प्रपर्टीको हुन्छ कि?
प्रपर्टी होइन, त्यो चाहिँ युजली सेलिङ प्राइसको, जतिमा घर बिक्री भएको छ। उदाहरणको लागि 2 लाखमा घर बिक्री भयो भने 6% भनेको 12,000, $12,000 तिर्नुपर्ने हुन्छ। त्यो 12,000 भनेको सेलरले पे गर्ने, प्लस अनि सेलरको अलिकति क्लोजिङ फी लाग्छ, प्लस त्यो एक्स्ट्रा आफै सेलरले पे गर्नुपर्ने हुन्छ र एडमिनिस्ट्रेटिभ फी भनेर युजली 199 to 75, 199 to 275, यो पनि चार्ज सेलरलाई नै हुन्छ।
तेस्रो खण्डमा हामी जीवन भोगाइकै विषयमा कुराकानी गर्छौँ। जिन्दगीमा तपाईँले कहिल्यै भुलेर भुल्न नसकेको कुनै
स्पेसिफिक कुनै इभेन्ट त्यस्तो छैन हो। अब जिन्दगीमा आफ्नो अब जीवन चलिरहँदाखेरि कुनै कुनै ठाउँमा असफल भइयो होला अथवा प्रयास गर्दा गर्दै पनि असफल भएका ठाउँहरू पनि थिए होलान् र त्यस्तो खासै आफूलाई रिग्रेटै हुने तरिकाको कुनै पनि इभेन्ट्सहरू छैन।
तर किला लागेको कथाहरू छैन? तपाईँलाई जिन्दगीमा यो काम मैले साह्रो राम्रो काम गरेँ, योभन्दा लाइफमा अर्थ ठुलो काम गर्छु कि गर्दिनँ, यो जमाना यो तपाईँको बालापनदेखि तपाईँलाई होस घुरेदेखि अहिलेसम्म आएर गौरव लाग्ने कुरा केही गर्नुभएको छ?
अनेस्टली यसको विषयमा कुरा गर्दाखेरि जति पनि कुराहरू हुन्छ, जति पनि कामहरू हुन्छ, मैले गरेका कामहरू भनेको अब पहिला भनेको सानै थिएँ, जब युएस आइयो, आइसके पछाडि अब आफ्नो पढाइ त्यही हो, म पढ्न लाग्यो। पढ्न लागिसके पश्चात आफ्नो पढाइ सकेर अब मैले गौरव गर्ने कुरा भनेको अब प्रोफेसनली म रियल इस्टेट एजेन्ट भए तापनि मेरो अर्को साइड क्यारियर भनौँ, जुन मैले यहाँनिर आएर धेरै दुःख गरेर पढेको भनेको मेरो नर्सिङ क्यारियर हो। Nursing as a nurse, professional nurse पनि हो म। यो काम पनि गरिरहेको छु स्टिल, पार्ट टाइम जस्तो, पिआरएन जस्तो। पिआरएन भनेको एज निडेड, जहिले आवश्यक हुन्छ उनीहरूले बोलाउँदाखेरि आफू एभाइलेबल हुँदाखेरि राति गएर हप्तामा 2 दिन जति गर्ने गरेको छु स्टिल। यो चाहिँ मलाई कस्तो हुन्छ नि, आफूले भित्रैबाट चाहेर गरेको काम हो जस्तो लाग्छ। र हजुर,
भनेपछि तपाईँ नर्सिङ होइन, स्वास्थ्य सेवक हुनुहुन्छ।
स्वास्थ्य सेवक जस्तै।
अब त्यो र यो दलाल एजेन्टमा कता चाहिँ तपाईँलाई रमाइलो लागेको छ?
रमाइलो भन्ने कुरो दुईपट्टि नै रमाइलो छ। एक त यता यो घर किनबेच सम्बन्धी काम गर्दाखेरि आफ्नो नेपाली भाषामा आफ्नै दाजुभाइ, आफ्नै समाजलाई मैले सहयोग गर्न पाएको छु र यसमा मलाई ठुलो गौरव छ। सबैभन्दा त पास्ट क्लाइन्ट्सहरूले रेकमेन्डेसन प्लस अब उहाँहरूको फिडब्याक पोजिटिभ छ, त्यसमा खुसी छु म। सबैभन्दा ठुलो कुरो हो। पहिला सुरुवातमा रियल इस्टेट सम्बन्धी काम गर्दाखेरि कति अप्ठ्याराहरू आयो म आफैलाई पनि। अप्ठ्यारा भन्नाले आफूले त्यो काममा परिपक्व नभएको अवस्था थियो र आफूले हेल्प लिनुपर्ने अवस्था थियो। त्यतिखेर कति क्लाइन्ट्सहरूलाई समस्या पनि भयो।
नबुझिकन आफूले समस्या भोगेको त्यो चाहिँ तपाईँलाई रिग्रेट पनि छ।
त्यो चाहिँ रिग्रेट भन्दा रिग्रेट पनि म लिँदिनँ, किनभने त्यो भनेको मेरो लर्निङ अवस्था थियो। अहिले रियल इस्टेटमा काम गरेको 2 वर्ष प्लस भइसकेको छ। अहिले त्यस्तो अप्ठ्यारोहरू केही पनि छैन मलाई। र त्यसमा के छ भने life is a learning process। एउटा के हुन्छ भने मान्छेले जति भोग्दै जान्छ त्यति जान्दै जान्छ त्यो। र पहिलाको few clients I still remember, उहाँहरूलाई चाहिँ मैले अति समय दिन नसकेको हो कि जस्तो पनि म आफैलाई फिल भएको छ पहिला चाहिँ।
भने तपाईँका सुरु सुरुको एजेन्टले चाहिँ तपाईँले सोचे जस्तो सेवा पाउन सकेनन्,
सो हो, त्यसमा चाहिँ मलाई अलिकति रिग्रेट छ, किनभने मैले सेवा दिन सकिनँ। कारण के त भन्दाखेरि मलाई त्योसँग अनेस्टली नलेज त्यति राम्रो नलेज लाइसेन्स प्राप्त त थियो, तर पनि आफूलाई त्यसमा कन्फिडेन्स थिएन, आफूले गरेको परिपक्वता थिएन र आफूले कोही अरू एजेन्टको सहायता लिनुपर्ने अवस्था भएको कारणले गर्दाखेरि कति क्लाइन्ट्सहरूलाई अलिकति समस्या भएको हो कि भन्ने फिल मैले गरेको छु।
त्यो विषयमा धेरै ज्ञान पुगिसकेको थिएन। परिपक्वता थिएन।
तर अब अहिले त्यो समस्या छैन। अहिले भनेको सबै काम आफूले गर्न सकिन्छ, किनभने यसमा भनेको युजली हामीले कन्ट्र्याक्ट राइट गर्ने हो मेन त। त्यो कन्ट्र्याक्ट नबुझिकन आफूले ब्लाइन्डली लेख्नुभन्दा आफूसँग कोही गाइडेड परिपक्व मान्छेलाई अथवा परिपक्व एजेन्टलाई नै गाइड गराएर आफूले लेखेको राम्रो हो। त्यो सेन्समा मैले काम गरेँ, तर त्यसमा कति पर्खिने अथवा टाइम नमिल्ने अवस्था भएको अवस्था चाहिँ पहिला थियो, तर अहिले त्यो छैन, किनभने आफूले सबै कुरा जानिसकेको छ धेरै कुराहरू, र यसमा त्यस्तो समस्याहरू हुँदैन। र आउने आउने क्लाइन्ट्सहरूलाई मेरो त्यही हो, जति पनि पहिला भयो, पहिलाको एक दुईजना clients until one or two transaction त्यस्तो भयो मेरो, दुःखले गरेँ तर गरेँ मैले। तर
तपाईँ कतिको चकचके हुनुहुन्छ?
चकचके।
बिगार सिंह कतिको हुनुहुन्छ? यसो कसैको बिगार गरेर यसो रमाइलो कतिको गर्नुहुन्छ?
बदमासीको हिसाबले हेर्ने हो भने म त्यस्तो बदमास मान्छे पनि होइन, तर सिधा पनि होइन। मतलब हुन्छ नि, कसैले केही कुराहरू गर्यो भने त्यसलाई सहेर बस्ने खालको मान्छे चाहिँ होइन म। जस्तो आफ्नो मनमा लागेको छ त्यो कुरा चाहिँ म स्पष्टसँग भन्न सक्छु।
होइन, तपाईँलाई कुनै कुरा छ मैले यस्तो बिगार गरेँ अनि झुक्क्याएँ, त्यसको भरपाई चाहिँ अर्कैले गर भनेर चकचक गरेको कुनै कुराहरू?
त्यस्तो सिचुएसन त खासै छैन।
जस्तो गाउँमा गए कसैको केराका बिरुवाहरूलाई यसो घोच्ने, बिगार्ने, ढालिदिने, चकचक कतिको गर्नुभयो?
चकचक त्यस्तो गरिनँ, जहाँसम्म म आफैलाई थाहा छ। गरिनँ भन्दाखेरि एकचोटि गरेको थिएँ, तर त्यो चाहिँ मेरो लागि लाइफको सबैभन्दा ठुलो लेसन भएको छ जस्तो लाग्छ म आफैलाई।
बताउन मिल्छ के गर्नुभएको थियो?
त्यो चोरी सम्बन्धी नै हो, तर कस्तो भने इन्डाइरेक्ट अर्काले गर्यो अनि त्यहाँदेखि आफूले कुटाइ खाइयो क्या, अनि हो त्यो चाहिँ
भनेपछि काम गर्ने कालो मकै खाने भालु भने जस्तै भयो।
गोदाइ खाने चाहिँ भालु भयो यहाँनिर।
तपाईँले बिहा गर्नुभन्दा अगाडि तपाईँसँग बोल्ने झुम्मिने छोरी मान्छेहरू कोही त थियो होला नि, तिनीहरूलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
अनेस्टली भन्नुपर्छ भने यो लभ भन्ने विषयमा माघी बिहा भएको हाम्रो अनेस्टली, त्यसमा अब कता कताबाट लिङ्क भयो आफ्नै मान्छेबाट होइन। अनि आफ्नो सबभन्दा पहिलाको डिटर्मिनेसन के थियो त भन्दाखेरि जिन्दगी पहिला बनाउने, जिन्दगी बनाइसके पछाडि पढ्ने, पढिसकेपछि जिन्दगी बन्छ, अनि आफू एउटा कुनै प्रोफेसनल सर्टिफिकेट।
भनेपछि पहिलोचोटि तपाईँले बोलाउनु भयो कि म्याडमले बोलाउनु भयो?
मैले कल गरेँ जस्तो लाग्छ।
कसरी गफ सुरुमा अलिकति भन्न मिल्छ?
त्यस्तो खासै कि हेलो हाई अब हुन्छ नि साधारण कुराहरू,
हेलो हाईमा सीमित रह्यो।
हेलो हाईमै सीमित भयो। अब त्यस गफ भए साधारण। अब हामीले के भन्छ नि, छोरा मान्छेले के अब छोरी मान्छेमा के खोजिन्छ भन्ने कुराहरू विशेष अब त्यस मैले त विशेष अब हाम्रो छोरा मान्छे के छ त भन्दाखेरि यो ठाउँमा बाँच्नको लागि के के चाहिन्छ, अब आफ्नो मेन त अब घरमा आफूले बिहा गर्ने श्रीमती भनेको जे होस् आफूलाई के भन्छ भने रेस्पोन्सिबल होस् भन्ने जस्तो लाग्छ होइन।
तपाईँले चाहिँ म्याडममा के के खोज्नुभयो?
आउने मान्छेहरूलाई अब खुसी रिझाउन सक्ने अनि एउटा व्यवहारिक अनुभव हो, त्यही अनुभव भएको सबभन्दा ठुलो कुरो त अब व्यवहारिक होस्।
आउना पाहुनाको सत्कार जानुहोस् भने। तपाईँले हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन अन्तरङ्ग, जीवन भोगाईका अनुभवहरू र इतिहासको खोज। कार्यक्रमको खण्डमा पालो भइसकेको छ मेरो विचारमा। मेरो विचारको खण्डमा हामी हाम्रा अतिथिसँग केही प्रश्नहरू सोध्छौँ र उहाँको आफ्नो विचार हामीलाई आफ्नै किसिमले दिनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम मेरो विचारमा।
नमस्ते, वान मोर टाइम।
मेरो विचारको सरस्वती तपाईँलाई हामी केही प्रश्नहरू सोध्छौँ र त्यसको तपाईँले आफ्नो विचार भन्न सक्नुहुन्छ।
हजुर हजुर।
कसैको विचारमा त्यसको आधारमा होइन, तपाईँको आफ्नो विचारमा धर्म भनेको के हो?
धर्म भनेको मेरो विचारमा धर्म भनेको एउटा आस्था, आफूले केलाई बिलिभ गरिन्छ त्यो जस्तो लाग्छ।
समय के होला?
धेरै महत्त्वपूर्ण, जीवनको सबैभन्दा इम्पोर्टेन्ट चिज समय हो जस्तो लाग्छ।
जिन्दगी चाहिँ के हो त?
सबैको एउटा स्ट्रगल हुन्छ नै, आफ्नो तरिकाको हुन्छ, र यो जिन्दगी भन्ने कुरा एउटा सङ्घर्ष हो।
यो थियो खण्ड मेरो विचार। अब हाम्रो पालो भएको छ मलाई मनपर्छ।
हजुर नमस्ते।
तपाईँलाई सबैभन्दा मनपर्ने खाना के हो?
मनपर्ने खाना नेपालीको छोरो, अभियसली मलाई दाल भात तरकारी अचार, टमाटरको अचार सबैभन्दा मिठो लाग्छ।
तपाईँलाई मनपर्ने रङ?
रङ रातो।
रातो मनपर्छ।
तपाईँलाई मनपर्ने पोसाक?
पोसाक भनेको युजली मलाई क्याजुअल ड्रेसै मनपर्छ, मतलब फ्री स्टाइलको, जुन लगाउँदाखेरि सजिलो हुन्छ।
तपाईँलाई मन परेको ठाउँ या देश?
भुटानमा जन्मेको भए तापनि नेपालको माया लाग्छ, के भएर खोइ पनि आफ्नो बाल्यकाल, अधिकांश बाल्यकाल भनेको त्यहीँनिर बित्यो।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब अन्तिममा तपाईँलाई अहिले हेरिरहने तमाम श्रोतालाई, तपाईँका शुभचिन्तक, तपाईँका साथीहरूलाई सन्देश दिन चाहँदा के दिन चाहनुहुन्छ?
जीवन अन्तरङ्ग हेरेर बसिदिनु भएको सबै श्रोता तथा दर्शकहरूलाई म के भन्न चाहन्छु भने सर्वप्रथम त जति पनि क्लाइन्ट्स पहिला मसँग कारोबार गर्नुभयो उहाँहरूलाई भित्रदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सहयोग एकदम खाँचो छ मलाई र मेरो पनि सहयोग तपाईँहरूलाई एकदम खाँचो छ जस्तो लाग्छ। र घर किन्दा या बिक्री गर्दाखेरि मेन कुराहरू तपाईँले मलाई नै एजेन्ट लिनुपर्छ भन्ने छैन, तर पनि तपाईँले कल गरेर 24/7 एनी टाइम तपाईँले कल टेक्स्ट गर्न सक्नुहुन्छ। मलाई कल गरेर एटलिस्ट सोधिदिनु होला, ताकि मैले जानेको कुरो म आफ्नै समाजको आफ्नै कम्युनिटीको मेम्बर्सहरूलाई सेयर गर्न सकौँ। तपाईँले एजेन्ट जो लगाए पनि हुन्छ, त्यसमा कुनै फरक पर्दैन, तर केही सल्लाह या सुझावहरू, लोन लिनु पर्यो अथवा लोन लिन कसरी लिने, के गर्ने, यी कुराहरूको विषयमा तपाईँहरूले एकचोटि सम्पर्क गर्नुभयो भने जहाँसम्म लाग्छ तपाईँले सुलभ रेटमा अथवा कम खर्चमा तपाईँले आफ्नो कारोबार मतलब घर किन्ने प्रक्रिया जुन छ यो कुराहरू तपाईँले आनन्दले लिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको सम्पर्क नम्बर दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
एकदम। मेरो सम्पर्क नम्बर हो 470-244-5722। यो मेरो सेलफोन नम्बर हो। कम्पनी नम्बर पनि छ, मेरो अफिसको नम्बर पनि छ। त्यो 502 यहाँनिर छ यो कार्ड, अब तपाईँले देख्न सक्नुहुन्छ, देख्नुहुन्न, यहाँनिर छ यो कार्ड। यो कार्डमा यहाँनिर 502-459-5509 छ। यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो अफिसको नम्बर हो। युजली अफिस टाइममा म मेरो कामै कुद्ने हुन्छ, त्यही भएर यो नम्बरमा मलाई सम्पर्क गर्न धेरै गाह्रो हुन्छ। तर युजली सेलफोन नम्बरमा 470-244-5722, यो चाहिँ मेरो सेलफोन नम्बर हो। यसमा कल टेक्स्ट गर्न सक्नुहुन्छ।
कार्यक्रमको अवधि पुरा भएको छ र अत्याधिक व्यस्तको कारण पनि होम मैनालीजीसँगको सानो भलाकुसारी तपाईँहरूको सामु पस्किन सक्यौँ। यहाँले हामीलाई समय दिनुभयो र तपाईँले पनि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई बिदा ल्याउँ। यहाँको समय शुभ बितोस्। नमस्कार।
हस् त, नमस्ते।